मेरो क्लासमेट पनि हो। हामी एउटा पहिला डिजिएससीको समयमा एउटा समष्टि लेभलमा उहाँहरूसँग हामी संलग्न भएको र कलेजमा पनि हामीले एउटा स्टुडेन्ट कलेज लाइफ बिताएको हो। अनि त्यस्तै अन्य डाइसमा छेलिँदो रहेछ र कतिको नाम लिन सकिनँ भने दुःखमा नगरिदिनु। र आज म यहाँ आउनुको मुख्य कारण के हो भने र मेरो जति पनि यहाँ नेतृत्वहरू उहाँहरू बस्नु भएको छ, उहाँहरू दार्जिलिङकै गोर्खे सन्तान हो। पार्टी अलग्गै भए तापनि यो एउटा हामी सबैले त्यो गोजमुमो होस्, चाहे जेएनएलएफ होस्, चाहे त्यो कुनै अन्य सिपिएम होस्, गोर्खाली होस्, कोही पनि होस्, हाम्रो सन्तानहरू हो। र पार्टी एउटा के हो भने एउटा घर हो। कसैले एउटा घरमा बस्छ, कोही अन्य घरमा बस्छ। र आज म जुन चाहिँ मेरो 34 वर्षको जिएनएलएफको यात्रा टुङ्गाएर म यहाँ नयाँ एउटा विमल गुरुङको जुन चाहिँ 2007को नेतृत्वमा हामी यहाँबाट विस्थापित भएर सिलगढीमा सुभाष घिसिङसँग मैले एउटा दुःखको घडीमा उहाँसँग मैले कति कष्ट सहेर बिताएँ र फेरि हामी 2013मा यहाँ आएर मैले आफ्नो एउटा सानो घर बनाउन सकेँ र म यहाँ बसिरहेको थिएँ। मैले सोचेको थिएँ अब म राजनीति गर्दिनँ र म कुनै राजनीतिक पार्टीमा संलग्न हुँदिनँ भनेको थिएँ। र मैले सोचेँ सुभाष घिसिङज्यूको नेतृत्वमा म एकदम निष्ठावान व्यक्ति थिएँ र उहाँको एउटा जुन चाहिँ विस्थापित जीवनमा पनि मैले एउटा उहाँलाई एउटा सिन्सियर मैले आफ्नो काम गरेर उहाँको मन जित्नुमा सफल भएको थिएँ। तर उहाँ अहिले हुनुहुन्न। उहाँ एउटा हाम्रो सम्पूर्ण पहाडको नै एउटा गोर्खा पिता नै हुन् र त्यसमा त्यो भन्नुमा मलाई कुनै औचित्य लाग्दैन, किनभने जति पनि यहाँ नेतृत्वहरू छन् उहाँको एउटा पोलिटिकल राजनीतिक क्लास गरेर आउनु भएको छ र त्यसले गर्दाखेरि सबै कुरा आउँछ। जति पनि राजनीतिक गोर्खाल्यान्डको प्रश्नहरू आउँछ सुभाष घिसिङकै उयोबाट आउँछ, उपजबाट आउँछ। यो कसै सुभाष घिसिङ कसैको जिएनएलएफको कसैको व्यवहार मात्र होइन, यो सम्पूर्ण पहाडले गोर्खालाई एउटा आइडेन्टिटी चिनाउने व्यक्ति हो। त्यसले गर्दाखेरि उहाँ एउटा बितेर जानुभयो। बितेर जाँदा जाँदै पनि उहाँको सुपुत्र श्री मन घिसिङज्यू, उहाँलाई हामीले एउटा जिएनएलएफको एउटा प्रेसिडेन्टको रूपमा हामीले स्वीकारेकै हौँ। र अब हेर्दै जाँदाखेरि के हो भने राजनीति गर्दै जाँदा जति पनि दुःखको घडीमा हामीले उहाँलाई सघाएको थियौँ। सघाउँदा सघाउँदै फेरि एउटा 2019मा एउटा जुन चाहिँ एमपी इलेक्सन र म आउनुको मुख्य एउटा यो पार्टीमा किन आएर किन म साइलेन्ट बसेँ भन्ने एउटा सानो एउटा कुरा मात्रै हो। र मैले कसैलाई म कुनै मेरो पहिला जुन चाहिँ जिएनएलएफको नेतृत्वहरूलाई मैले पनि नराम्रो भनेको पनि होइन, म भन्दिनँ पनि र अब बोल्नै पनि एउटा सानो बाध्यताले गर्दा म यहाँ बोलिरहेको छु। र 2019को जुन चाहिँ एमपी इलेक्सन अनि जुन चाहिँ एसेम्ब्ली इलेक्सनको बाई इलेक्सनमा जुन चाहिँ यो यहाँ दार्जिलिङमा उयो भयो, इलेक्सन्सहरू भयो, त्यसमा के भने अब एमपी बिजेपीको आउनुभयो अनि एमएलए पनि हाम्रो निरज जिम्बा भाइ थियो, उहाँ जिएनएलएफ हुँदा हुँदै पनि उहाँ बिजेपीको टिकट लिएर उठ्नुभयो। उहाँ अब त्यसरी टिकट डिस्ट्रिब्युसन गर्दा पनि हामीलाई 2007मा सुभाष घिसिङ स्वयं लगायत हामी कतिपय पार्टीका एड्रेसहरू भनौँ हामी यहाँबाट अन्य ठाउँमा गएर हामीले जीवन व्यतीत गर्नु पर्यो। हामीलाई थियो एउटा मनमा एउटा चोट थियो, तर चोट हामीले बोकेर आयौँ। सुभाष घिसिङले जहिले मलाई भन्नुहुन्थ्यो, भाइ एउटा सिन्सियर भएर बस्नुपर्छ, जसरी आज हामी यसरी भएको छौँ त्यसरी हामी बस्नुपर्छ र कसै हाम्रो यो जिएनएलएफ पार्टी यस्तो पार्टी हो, कसैसँग हामी झुक्दैनौँ पनि, यो हाम्रो एउटा गोर्खाको आइडेन्टिटी हो, हामी गोर्खा कहिले पनि झुक्दैन भन्नुहुन्थ्यो। तर त्यही 2019को इलेक्सनमा उहाँहरू दिल्लीमा गएर उहाँहरूसँग बस्नु सक्छ भने आज म बिनय तामाङको नेतृत्वमा जुन चाहिँ चलिरहेको पार्टीमा म आउनु मलाई कुनै हिचकिचाहट छैन र म सिन्सियर एफोर्टले आएको छु र म जसरी 34 वर्ष जिएनएलएफमा मैले आफ्नो सिन्सियरिटीले दिएको छु त्यस्तै सिन्सियरिटीसँग म यो पार्टीमा आउनेछु, बस्नेछु र काम गर्नेछु भनेर म यति नै भन्न चाहन्छु। Thank you, धन्यवाद।